यो जो मुभी बनाउनु भएको छ उहाँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज म चाहिँ दाईको ठुलो फ्यान है, यहाँ हाम्रो दाजुको अनि हाम्रो welcome विनोदजीको पनि। सबभन्दा ठुलो कुरा त अब नेपाली चलचित्रहरू बनिराखेको छ, तर हाम्रो केही कमी कमजोरीको कारणले गर्दा हामीले अझ यसलाई अगाडि बढाउन सकेका छैनौँ। हामीले आवाज उठाइरहेको छौँ, तर हाम्रो आवाज त्यति धेरै साह्रो सुनिए जस्तो छैन। अहिले चलचित्र ऐन पनि आएछ, यसमा पनि हामी कामहरू गर्दैछौँ। अब यसलाई चाहिँ कसरी कार्यान्वयनमा ल्याउने र विशेष गरेर मेरो पहल चाहिँ विदेशी चलचित्रहरू चाहिँ नेपालमा करिब करिब कति लाग्ने एउटा कोटा सिस्टम चाहिँ बनाउनुपर्छ भन्ने मैले निरन्तर उठाउँदै आइरहेको छु। किनभने यसको पछाडिको कारण अब तपाईँहरूको त अब मलाई त्यति धेरै थाहा हुँदैन, हजुरहरू कस्तो मुभी बनाउनुहुन्छ के गर्नुहुन्छ त्यति धेरै ज्ञान छैन। मैले चाहिँ यसलाई इकोनोमीका रूपमा हेर्छु। जस्तो हाम्रो मैले अघिल्लो पटक हेरिदिएको, मैले एकफेरि संसदमा त्यो आवाज उठाउँदा संसदमा मैले पटक पटक बजेट भाषणदेखि हरेक कुरामा उठाइरहेको हुन्छु यो कुरा। त्यो उठाउँदाखेरि मैले त्यतिखेर झन्डै झन्डै एक वर्षमा चाहिँ विदेशी फिल्मले नेपालबाट चाहिँ कति 79 करोड रुपियाँ चाहिँ नेपालबाट लगेको थिएँ। त्यो पैसा चाहिँ नेपालमै रह्यो भने कमसेकम त्यो 79 करोड रुपियाँले चाहिँ कमसेकम 200-300 400-500 अरू कलाकारहरूलाई चाहिँ रोजगारी दिन सक्छ। अझ अलिकति क्वालिटीहीन भयो भन्छ नेपाली फिल्महरू, अब हाम्रो पैसा पनि त कम हुन्छ यसमा होइन। अब त्यो चाहिँ नेपालमा बस्यो भने अलिक बढी हुन्छ। यो ट्राई चाहिँ हामीले एक फेरि यो प्रकाश भन्ने फिल्ममा गरेका थियौँ। त्यतिखेर पुरा बजार पड्काएको होइन, मतलब त्यो के हो एउटा साउथ इन्डियन मुभीको हिरोको फिल्म आएको थियो, त्यो लायर कि के भन्ने, हलवालाले त नेपाली फिल्मलाई चान्स नै नदिने ल। अनि हामीले त धम्की दियो सिधा कुरो होइन, दिने भए दे नत्र आगो लगाउने। अनि त्यो फिल्मपछि नेपाली बजारबाट यसरी पिटियो कि यसरी पिटियो कि प्रकाश सुपरहिट भयो, त्यो फिल्म फ्लप भएर भारत फिर्ता भयो। अनि मैले यहाँबाट के भने क्वालिटीको बन्छ, तर नेपाली सोसाइटीमा त्यो चाहिँ हामीले एउटा वातावरण बनाउनुपर्छ। चिनमा पनि ठ्याक्क त्यस्तै हुन्छ, इभन अहिले पाकिस्तानमा पनि त्यो छ। विश्वका धेरै देशमा के छ भने विदेशी फिल्महरू कति चलाउने त्यसको एउटा मापदण्ड कोटा छ। यहाँ त के हुन थाल्यो भने विदेशी फिल्मलाई सजिलै तपाईँको सर्टिफिकेट दिने, नेपाली फिल्मलाई चाहिँ दुःख कसरी दिने, त्यो परम्परा भए हुनाले अब म एउटा सांसदका हिसाबले मेरो काम चाहिँ के हो भने जहिले पनि म पछाडि छु। तपाईँको बोर्ड अफ के डिरेक्टर अध्यक्ष हाम्रो सुपरस्टार दाई भुवन केसीहरू हुनुहुन्छ, उहाँसँग बेला बेला झगडा पनि परिरहन्छ कहिलेकाहीँ होइन। त्यो फिल्मको मान्छेहरू म कहाँ आउँछ, यसो यसो पऱ्यो दाई भन्छ, अनि यो किन नगरे भने चाहिँ यो भएन भन्छ, किन के का लागि भन्ने हुन्छ होइन। अब यो चाहिँ के छ भने नेपाली चलचित्रलाई नेपालमा कसरी लगाउने, यसको बजार अझ कसरी विस्तार गर्ने, यो फेरि यो कला संस्कृति भनेको मैले बुझेको जहाँसम्म यो मनोरञ्जन मात्र होइन नि, अन्तर्राष्ट्रिय जगतमा तपाईँ जहाँ भने नेपाली भाषा बोल्छ, अनुहार त हाम्रो र अरू अन्य ठाउँका मान्छे पनि त मिल्छ होइन, तर यो भाषा संस्कृति हो। कलाकार भनेको अघोषित राजदूत हुन्, यो देशको ब्रान्ड एम्बासडर हुन् भन्ने लाग्छ। अब शुभकामना छ, अगाडि बढ्नुहोस्, मेरो साथ र सहयोग रहन्छ सधैँ, अझै बढाउनुहोस्, अझै यसको मार्केट विस्तार होस्, मैले जहाँसम्म सक्छु त्यहाँसम्म सहयोग गर्छु। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद ज्ञानेन्द्रजीलाई।
दुई लाइन सुनाउँछु हजुरहरूलाई है।
Thank you so much यो समयका लागि।
हो तिम्रो आँखै रसिलो, तिम्रो भाकै रसिलो, लाउन तिमी तिरै मेरो जोवन फसिगो। तिम्रो आँखै रसिलो, तिम्रो भाकै रसिलो, लाउन तिमी तिरै मेरो जोवन फसिगो। Thank you,
Thank you, thank you Sabin, thank you. मिठो स्वर, सधैँ सफलता मिलोस्, गलामा सरस्वतीको बास रहोस्, शुभकामना।
thank you.
Naresh दाईलाई धन्यवाद। उपस्थित सम्पूर्ण मिडियाकर्मी अनि हाम्रो यो मन त मेरो नेपालीलाई माया गरेर आउनुभएको सम्पूर्ण हाम्रो चलचित्र अथवा सङ्गीतसँगै आबद्धता अनि सङ्गीतसँगै र चलचित्रलाई माया गर्ने महानुभावहरू हुनुहुन्छ। मेरो आदरणीय सम्पूर्ण सबैलाई धन्यवाद दिन चाहन्छु, नमस्ते भन्न चाहन्छु। हाम्रो टिम त छँदैछौँ, आधा टिम कति यता पनि हुनुहुन्छ। रोशन दाई अनि यो टिमको यो सहयोगले यो आज आँखै रसिलो भन्ने गीत जसरी हामी हेर्न पायौँ, यसमा यो टिमको म त आज सङ्गीतकारको हिसाबले मैले गीत पनि मैले लेखेको हो। यसको सङ्गीतकारको हिसाबले जसरी मैले एउटा इमेजिङ गरेको थिएँ, जसरी मैले गीतलाई यसरी यो यसरी हामी त एउटा गीतको पाटोबाट मात्रै हेर्छौँ, त्यसमा चाहिँ अडियो भिडियोको पाटोबाट हेर्दाखेरि चाहिँ आज मैले पनि फर्स्ट टाइम नै हेरेँ मैले यो गीत। त मेरो गीतभन्दा अझै धेरै गुणा भिडियो राम्रो बनेको रहेछ। सम्पूर्ण टिमलाई धन्यवाद, विशेष गरी रोशन दाई, हाम्रो डिओपी हाम्रो सौरभ सर अनि हाम्रो कोरियोग्राफर सर त अब भन्नै परेन, हाम्रो गजराज सर अनि सम्पूर्ण टिम एकदमै अब लेजेन्ड कलाकारहरू हुनुहुन्छ। गीतमा थोरै अटिए पनि अब गीत भनेको दाइले अघि नै भन्नुभयो प्रमोसनल सङ हो यो, यसमा सम्पूर्ण कथावस्तुभित्र जोडिएको सङ नभएको भएर यो चाहिँ एउटा प्रमोसनल सङमा चाहिँ सम्पूर्ण कलाकार त्यसरी जोडिने सम्भावना पनि कमै होला। तर कतिपय चिजहरू चाहिँ कथावस्तु मैले सर हेर्दा त्यो टिजरले अघि टिजर पनि हाम्रो फेरि एक फेरि हेरौँ भन्ने आग्रह भएको थियो, केही टेक्निकल हिसाबले अब फेरि पछि हेर्।
यही हो, रोशन दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि यो सिनेमामा अगाडि गानादेखि नै यो भिजुअलको मात्र कुरा भएन, भाइ गाना के गर्ने होला, कसरी बनाउने होला, अलिकति यस्तो स्टाइल गाना गर्नु पाए राम्रो हुन्थ्यो भनेर सरसल्लाह भएरै ल दाइ त्यसो भए यसरी गरौँ न, यसरी लिएर जाउँ भन्ने हाम्रो सरसल्लाहबाटै भएको थियो।
अब हाम्रो सिमाना मेचीदेखि महाकालीभित्र मात्र नेपाल छैन, नेपाल विश्वभरि छ र विश्वभरको नेपाली मनहरू चाहिँ एक ठाउँमा जोडिनको लागि चाहिँ यो फिल्मले चाहिँ आह्वान गर्छ र सबैलाई नेपाली हुनमा गर्व दिलाउँछ। यो सब्जेक्ट हो। Thank you so much.
सबैजनालाई नमस्कार। सबैजना आइदिनु भयो। अनि आज गीत मैले पनि गीत हेरेको थिइनँ, त्यो पनि हेर्न पाएँ। ट्रेलर पनि सानो टिजर जस्तो आयो, त्यो पनि म अहो गजब बनेछ भन्ने जस्तो लाग्यो। अब अरू कुरा त विशेष त भन्दै जानु होला। धन्यवाद।
यो मन त मेरो नेपाली हो जुन सिनेमा छ, यो विशेष गरेर म सधैँ भन्ने गर्छु, नेपाली दर्शक भनेको नेपाली चलचित्र हेर्ने हो र नेपालको मात्रै होइन, सम्पूर्ण नेपाली भाषी हो जो नेपालदेखि बाहिर पनि हुनुहुन्छ, जो बाहिर बसेर पनि नेपाली गीत, साहित्य, सङ्गीत र नेपालीपन र नेपाली संस्कृतिलाई माया अनि सम्मान गरिदिनुहुन्छ। र यो चलचित्रले सम्पूर्ण नेपाली भाषी, नेपाली कला र साहित्यलाई, नेपाली संस्कृतिलाई जसले आफ्नो मनमुटुमा राखेर अर्को भूमिमा जन्मिएर पनि हाम्रो नेपाली भाषालाई मनभित्र राखिदिनु भएको छ, उहाँहरूको लागि र सम्पूर्ण नेपाली भाषीको दर्शकको लागि बनेको सिनेमा हो। निर्देशक लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट हजुरहरूलाई फेरि पनि धन्यवाद। सेवा र सेवा नमस्कार। Thank you.
Thank you, thank you Wilson. अब बुद्धिका कुरा, बुद्धि तामाङ।
उपस्थित सम्पूर्ण अग्रजज्यूहरू, पत्रकार साथीहरू, समकक्षी साथीहरू, नरेश दाई नमस्कार। यता पनि बस्नुभएकोहरू, यता मैले भन्नुपर्ने कुरा सबै भन्नुपर्ने भन्दा पनि तेब्बर विल्सन सरले भनिसक्नु भएको छ होइन। मेरो भन्नु त त्यही नमस्कार मात्रै बाँकी थियो, त्यो पनि भनिहालेँ। टिजर र गीत मजाले यसले इनर्जी दिएको छ, तपाईँहरूलाई पनि दिनुभयो होला र मिडियाको मार्फत सम्पूर्ण अडियन्सहरूलाई पनि तपाईँहरूले यसरी पुर्याइदिनु होला भन्न चाहन्छु। थोरै बोल्यो भने धेरै फिल्म खेल्न पाइन्छ भन्ने मेरो आफ्नै मान्यता छ, यसलाई मनन गर्दै दुई शब्द यही बिताइदिएँ।
असाध्यै जाने छ, त्यसै नाम बुद्धि भयो त, बुद्धि पुर्याउने भएर हो, त्यही भएर बुद्धिलाई भ्याइ नभ्याइ छ। अझ बढी सफलता मिलोस्। अब रोशन श्रेष्ठका कुरा।
हाम्रो टिमको निमन्त्रणा स्वीकार गरेर उपस्थित हुनुभयो हाम्रो वरिष्ठ कलाकार अनि पत्रकार, फ्यामिली, साथीभाइ सबैलाई म एकदम खुसी भएको छु। धेरै वर्षपछिको एउटा फिल्म इन्डस्ट्रीमा दुःख सुख काट्दै आएर होइन, सबैजनाको साथमा एउटा राम्रो कथावस्तुमा चलचित्र बनाउन र खेल्न पाएँ, एकदमै खुसी लागेको छ। Thank you so much मेरो मामा मित्र प्रधानलाई, उहाँको सपोर्टले गर्दाखेरि आज म तपाईँहरूको माझ बोल्न पाएँ, खेल्न पाएँ। नाच्ने रहर थियो, कवि भाइबाट नाच्न पनि पाएँ होइन। र हाम्रो यो गीतको कुरा गर्दाखेरि एउटा फिल्मको अलिकति कमर्सियल फिल्म नभएको हुनाले गर्दाखेरि गाना के गर्ने भन्दाखेरि हाम्रो दिपक भाइलाई भेटेर यस्तो खालको एउटा प्रमोसन सङ बनाऊँ भने। अनि त्यसपछि लगभग 8-9 महिना म्युजिकमा बसिसकेपछि बल्ल निक्लेको। अनि हाम्रो कवि भाइको मेहनत त देखिहाल्नुभयो। यो गाना सुटिङ हुनु एक दिन अगाडि 4वटा स्लाइन चढाएर म नाचेको थिएँ होइन। अझै स्लाइन नचढाउनु परेको भए नेक्स्ट फिल्ममा फेरि डान्स अझै देखाउँछु होइन। अनि मेरो यो फिल्ममा मलाई सपोर्ट गर्नुहुने र यो नामको लागि मेरो प्यारो नरेश दाई, फिल्मको अर्कै नाम थियो। नरेश दाइले त्यो फिल्मको नाम भएन, चेन्ज गर भनेपछि के गर्नु त भने दाइबाट प्रेरित भएर यो नाम यो मन त मेरो नेपाली हो बसेको। हामी क्यानाडासँगै हुँदाखेरि कवि भाइ, म र नरेश भट्टराई दाई हामी क्यानाडामा हुँदाखेरि उहाँहरू दुईजनाको ऊर्जाले यो फिल्म बनाउनु पुग्यो हामीले र दुईजनालाई धेरै धेरै धन्यवाद। त्यसमा मेरो मामाले साथ दिनुभयो। I am so thankful to mister Mitra Pradhan होइन। अनि त्यसपछि के गर्ने भन्दाखेरि हाम्रो विल्सन विक्रम भाइ र मेरो धेरै लामो कथा छ होइन। म भिडियो फिल्ममा हिरो हुँदाखेरि मेरो भाइ मेरो साथीको रोल थियो त्यतिखेर 6-7 वर्ष, कति वर्ष,
बाल कलाकार थियो दाइ साथ।
7 वर्षको। आज
आज तर त्यो गीतमा हेर्दाखेरि चाहिँ दाइ चाहिँ बाल कलाकार थियो जस्तो भयो, किनभने तकमै बुढा हो नि त म।
सँगै स्क्रिन सेयर गर्न पाएँ फिल्ममा, म एकदमै भाग्यमानी। अनि हाम्रो बुद्धि तामाङ भाइ एकदम my dear होइन, उहाँले धेरै बोल्दिनँ भन्नुभयो। First time in Nepal film हिस्ट्रीमा उहाँले खेलेको फिल्ममध्ये सबैभन्दा धेरै डायलग यही फिल्ममा बोल्नु भएको छ, हो कि होइन?
मेनै वही हो त।
हामीले 2 घन्टामा डबिङ सिद्ध्याएको थियो, उहाँको 4 घन्टा 4.5 घन्टा लागेको थियो। धेरै डायलग उहाँकै छ।
बिचमा मोमो खाएको पनि हो।
अनि पछि किन उहाँको यति लामो डायलग भनेको मित्र प्रधानसँग मिलेर उहाँ आफै लेख्नु भएको रहेछ डायलग।
होइन नि, तपाईँ हाम्रो डाइरेक्टर साहबलाई अमेरिकामा गएर भेटेर मेरो बढाउनु पऱ्यो भनेर फेरि बढाएको।
बट उहाँ अस्ति भर्खर अमेरिका जानुभएको थियो हाम्रो। अनि विजय बराल भाइ, बुद्धि तामाङ भाइ, विल्सन भाइको तपाईँहरूले यो चलचित्रमा जुन उहाँहरूको छाप छ इन्डस्ट्रीमा एज एन आर्टिस्ट, त्यो डिफ्रेन्ट प्रकारले प्रेजेन्टेसन छ उहाँहरूको होइन, एकदमै डिफ्रेन्टै छ। यो फिल्म आएपछि थाहा हुन्छ।
मन जस्तै छ। चलचित्र कमर्सियल भन्दा पनि राष्ट्रियतासँग, टिजर चाहिँ राष्ट्रियतासँग ओतप्रोत छ। आज जुन भाषा हामीले बोलिरहेका छौँ, यो भाषाले गर्दा हामी संसारभरि परिचित हुन्छौँ, तर त्यसको संरक्षण गर्नुपर्ने पछिल्लो पटक जुन आवश्यकता छ त्यही हिसाबले यो बनाइएको छ। फेरि नेपाली भाषाको उद्गम स्थल मेरै गाउँ हो। अब म जुम्लाको सिजाको मान्छे हो, अब मेरै गाउँ पर्छ र मेरो फेरि अहिले त्यहाँको निर्वाचित सांसद पनि हो म। अब यस्तो राम्रो कुरा गर्नुभएको छ र यसको पहिलो प्रिमियर होइन, सो पनि जुम्लाको सिजाबाट हुन्छ है। यो चाहिँ खुसी लाग्छ कहिलेकाहीँ हाम्रा पुर्खाहरूले त्यो भाषा जो नेपाली भाषाको सुरुवात गरिदिनु भयो र आज हामी धेरै विकटमा छौँ, टाढा छौँ काठमाडौँबाट, तर आज हाम्रा पुर्खाले त्यो सुरुवात गरेको नेपाली भाषा आज विश्वभरि धेरै देशमा रहेका नेपालीहरू र नेपाली भाषीले बोलिरहेको सुन्दा खुसी लाग्छ मलाई। त्यहीँ म पनि फेरि त्यहीँको रैथाने मान्छे हो।
हजुर हजुर।
हस्, धन्यवाद। त्यही भएर मेरो अफिस जानुहोस्, सिंहदरबारभित्र छ, गणतन्त्र नेपाल भन्छन्, तर सिंहदरबारमा मेरो अफिसको पछाडि सबभन्दा ठुलो कसैको फोटो छ भने बडा महाराज पृथ्वीनारायण शाहको छ। श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेकै कारणले गर्दा तपाईँ र आज हामी नेपाली भएको हो। मार्क्स र लेनिनले बनाएको देश होइन, त्यो ठोकेर भन्न सकिन्छ। जो जसले पृथ्वीनारायण शाह मान्छ त्यो चाहिँ नेपाली हो, जो जसले पृथ्वीनारायण शाह मान्दैन यही व्यवस्था उत्तम हो भने भाषण दिन्छ, त्यो विदेशी। हस्, धन्यवाद।
हजुरको मन नेपाली रहेछ होइन? यो फिल्ममा म पनि भइदिए भए हुन्थ्यो, किनकि मेरो मन पनि नेपाली थियो भन्ने लागेन।
होइन, म सक्दैन हजुर, म फिल्म लाइनको मान्छे होइन। मैले एउटा फिल्म खेलेको छु, त्यो रमित ढुङ्गाना दाईको, त्यो पनि नमेटिने घाउ भने त्यो एसिड पीडितहरूको कुरामा, त्यसमा म छु। प्रधानमन्त्री अहिले केपी शर्मा ओलीजी हुनुहुन्छ, पूर्व प्रधानमन्त्री माधव नेपाल हुनुहुन्छ। त्यो पनि राजनीतिक इस्युमा भएको हुनाले त्यो पनि एसिड पीडितको मुस्कान बहिनीहरू, अन्य अन्य बहिनीहरूको त्यो पीडा, त त्यतिखेर कानुन बन्दाखेरि हामीले सडकमा खेलेको भूमिका जो थियो, हामीले त्यो कानुन बनाउनुपर्छ एसिड पीडितलाई भनेर त्यो सडक आन्दोलन मैले नै मेरो नेतृत्वमा गरेका थियौँ। त्यसपछि त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, त्यसलाई नयाँ कानुन बनाइयो र त्यो कथावस्तु पनि त्यही भए हुनाले त्यो पनि जबरजस्ती गरियो। र मैले जीवनमा कहिले पनि फिल्म खेल्न सक्दैन, किनकि त्यो क्षमता ममा छैन। अब फिल्मको कार्यक्रममा आएको छु। त्यही
होइन, हजुर राजनीतिक व्यक्ति भएको कारणले एक दुईवटा प्रश्न आउनु स्वाभाविक नै हो।
अब यसो जुन मान्छेलाई अविश्वासै अविश्वास छ त्यही मान्छेलाई विश्वासको मत दिनुपर्ने, हेर्नुहोस् यो देशमा। ल अहिले ल भन्नुहोस् त, विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार दियो भन्न जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने कुरा भन, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा उनीहरूको जमानत जफत हुन्छ आज। तर के हुन्छ भने चुनाव कार्यकर्ता कार्यकर्ताले मात्र चुनाव गर्छ। जो हामी अहिले जितेर आएको मान्छे त कस्तो हो भने माछाको जालबाट फुत्किया माछा जस्तै हो। तपाईँ सम्झिनुहोस् त, यो देशमा कार्यकर्ता कति छन्? नेकपा एमालेको 8 लाख कार्यकर्ता, इन्टो 5 हान्नुहोस् कति भयो? 8 पञ्चे 40 लाख भोट। काङ्ग्रेसको 8 9 9 10 लाख कार्यकर्ता, इन्टो 5 हान्नुहोस् 50 लाख भोट। माओवादीको 5-6 लाख, इन्टो 5 हान्नुहोस् 25-30 लाख। अब जब भोटै 1 करोडको खस्छ, 1 करोड 80 लाख कति कति खस्छ, अनि भनेपछि कहाँबाट नयाँ मान्छेले भोट हाल्न पाउँछ? नयाँ मान्छे त भोटै हाल्न पाउँदैन देशमा। तर पनि हामीले जितिराखेका छौँ। ल अहिले विदेशमा रहेका नेपालीले पनि भोट हाल्न पाउने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधान, यिनीहरूलाई विश्वासको मत हुन्छ कि अविश्वास हुन्छ त्यतिखेर थाहा हुन्छ।
कुलमान घिसिङले चाहिँ राजीनामा दिनुपर्छ भनेर
के लागि राजीनामा दिने भने मजाले काम गरिरहेको छन्, धमाधम काम गर्नु स्कुल मान्छे। तपाईँलाई राजीनामा दिने कुरा यदि केपी शर्मा ओलीले गरे भने संसदमा प्रधानमन्त्रीलाई उभ्याउँछु म ज्ञानेन्द्र शाह, यो कुरा ढेक्काका साथ राखे हुन्छ।
उठाउनुहुन्छ तपाईँले?
किन अगाडि उभ्याएको होइन प्रचण्डजीलाई, अब उभ्याउँछु फेरि केपी ओलीलाई, के फरक
कतिको सपोर्ट गर्नुहुन्छ हजुरले कुलमानलाई चाहिँ? कतिको सपोर्ट गर्नुहुन्छ?
काम गर्ने मान्छेले राम्रो काम गर, सपोर्ट छ। तपाईँहरू कुन आस्था कुन विचार राख्नुहुन्छ त्योसँग मतलब होइन नि, एउटा राम्रो कर्मचारी हो नि त होइन। आज उहाँले एउटा इनोसेसन लिनुभयो र आज नेपालमा केही जलविद्युतमा केही प्रगति भएको छ। कुलमान घिसिङ एक्लैले नगरेको होला, तर नेतृत्व त लगेको हो नि त। त्यो कुरामा उहाँ त पहिला आफ्नो सालोलाई राख्नु भएको थियो केपी शर्मा ओलीले, फेरि सालो ल्याउनु खोज्या होला नि, कहाँ हुन्छ त्यस्तो? हुँदैन।
रवि लामिछाने।